तपाईले कहिल्यै सोच्नु भएको छ, म किन यहाँ छु? मेरो जीवनको खास उद्देश्य के हो? धेरैजसो मानिसहरूलाई लाग्छ कि उनीहरूको भाग्य पहिले नै लेखिएको छ वा उनीहरू कुनै विशेष काम गर्नकै लागि जन्मिएका हुन्। तर के हुन्छ यदि म तपाईलाई भनौँ कि तपाईको जीवनको कुनै पनि पूर्व निर्धारित अर्थ छैन? सुन्दा अलि डरलाग्दो लाग्न सक्छ, तर यही विचारमा लुकेको छ संसारको सबैभन्दा ठूलो स्वतन्त्रता। यसलाई भनिन्छ अस्तित्ववाद, एक्जिस्टेन्सियलिज्म। आज हामी बुझ्नेछौँ कि किन तपाईको जीवन एउटा खाली पाना हो र तपाईँ यसको लेखक कसरी बन्न सक्नुहुन्छ। एक्जिस्टेन्सियलिज्मको सबैभन्दा मुख्य सिद्धान्त फ्रान्सेली दार्शनिक जीन पल सार्त्रेले दिएका थिए। उनले भनेका थिए, एक्जिस्टेन्स प्रिसिड्स एसेन्स, अर्थात् अस्तित्वले सारभन्दा पहिले आउँछ। यसलाई एउटा उदाहरणबाट बुझौँ। जब एक सिकर्मीले खुकुरी बनाउँछ, उसलाई पहिले नै थाहा हुन्छ कि यसको काम काट्नु हो। खुकुरी बन्नु अघि नै त्यसको उद्देश्य तय हुन्छ। तर मानिसको हकमा त्यस्तो हुँदैन। हामी पहिले जन्मन्छौँ, यो संसारमा आउँछौँ र त्यसपछि मात्र हामी को हौँ र हाम्रो उद्देश्य के हो भन्ने कुरा आफ्ना निर्णयहरूबाट तय गर्छौँ। हामी कुनै डिजाइन वा योजना अनुसार बनेका वस्तु होइनौँ। हामी स्वतन्त्र चेतना हौँ। सार्त्रेले अर्को एउटा अचम्मको कुरा भनेका थिए, Man is condemned to be free, अर्थात् मानिस स्वतन्त्र हुनका लागि अभिशप्त छ। हामीलाई लाग्छ स्वतन्त्रता त उपहार हो, तर अस्तित्ववादका अनुसार यो एउटा ठूलो बोझ पनि हो। किनभने यदि तपाईँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ भने तपाईँको जीवनमा जे जति हुन्छ त्यसको 100% जिम्मेवार पनि तपाईँ आफै हुनुहुन्छ। तपाईँ आफ्नो असफलताको दोष भाग्य, भगवान वा समाजलाई दिन पाउनुहुन्न। यही छनौटको स्वतन्त्रताले गर्दा हामीभित्र एउटा डर वा चिन्ता पैदा हुन्छ, तर यही चिन्ताले नै हामीलाई जिम्मेवार मानिस बनाउँछ। अर्का प्रख्यात दार्शनिक अल्बर्ट कामुले एउटा अर्को पाटो देखाएका छन्। उनले द अब्सर्डको कुरा गरे। मानिसको स्वभाव नै अर्थ खोज्नु हो, तर यो ब्रह्माण्ड मौन छ र यसले हामीलाई कुनै अर्थ दिँदैन। यो विरोधाभास नै एब्सर्ड हो। कामुले सिसिफसको कथा सुनाउँछन्, जसलाई एउटा ठूलो ढुङ्गा पहाडको टाकुरामा पुर्याउने सजाय दिइएको थियो, तर त्यो ढुङ्गा सधैँ तल खस्थ्यो। कामु भन्छन्, जीवन पनि त्यस्तै निरर्थक लाग्न सक्छ, तर समाधान के त? आत्महत्या गर्ने वा धर्मको सहारा लिने? कामु भन्छन्, दुवै होइन, बरु यो निरर्थकतालाई स्वीकार गरेर हाँस्दै जिउनु नै वास्तविक विद्रोह हो। जब तपाईँले बुझ्नुहुन्छ कि जीवनको कुनै अर्थ छैन, तब मात्र तपाईँ आफ्नो अर्थ आफै बनाउन स्वतन्त्र हुनुहुन्छ। एक्जिस्टेन्सियलिज्मले हामीलाई अथेन्टिक वा प्रमाणिक हुन सिकाउँछ। धेरैजसो मानिसहरू अरूले जे भन्छन् त्यही गर्छन्। डाक्टर बन्छन् किनकि समाजले भन्छ, बिहे गर्छन् किनकि उमेर भयो। सार्त्रे यसलाई ब्याड फेथ भन्छन्। यो भनेको आफ्नो स्वतन्त्रताबाट भाग्नु र आफूलाई एउटा वस्तु जस्तो सम्झिनु हो। अस्तित्ववादी हुनु भनेको समाजको भिडबाट अलग भएर आफ्ना मूल्य, मान्यताहरू आफै तय गर्नु हो। यदि तपाईँलाई चित्र कोर्न मन छ तर तपाईँ पैसाको लागि अफिसमा फाइल मिलाउँदै हुनुहुन्छ भने तपाईँ ब्याड फेथमा बाँचिरहनु भएको छ। निष्कर्षमा भन्नुपर्दा एक्जिस्टेन्सियलिजमले हामीलाई ऐना देखाउँछ। यसले भन्छ कि तपाईँको जीवनको अर्थ कतै आकाशबाट खस्नेवाला छैन, न त यो कुनै किताबमा लेखिएको छ। तपाईँ आज जुन निर्णय लिनुहुन्छ त्यसैले तपाईँको भविष्यको सार तय गर्छ। यो दर्शनले हामीलाई शक्तिशाली बनाउँछ। यसले भन्छ, तपाईँ पीडित हुनुहुन्न, तपाईँ त एउटा निर्माता हुनुहुन्छ। तपाईँको संसारको केन्द्र तपाईँ आफै हो। त्यसैले डराउन छोड्नुहोस् र आफ्नो जीवनको क्यानभासमा आफै रङ भर्न सुरु गर्नुहोस्।